नमस्कार है, म फेरि पनि अर्को भिडियो लिएर आएको छु। मेरो नाम मुकेश पौडेल है, हालेको छु। अब मुकेश पौडेल भनिराख्नु पर्दैन होला, अब म है तपाईँले चिनिसक्नुभयो होला बारम्बार मुकेश पौडेल हेर्नेले हेर्नु भएको छ कि नहेर्नेले नहेर्नु भएको छ है। हेर्न मन लाग्यो भने मेरो फेसबुकको प्रोफाइल त्यही छ, मुकेश पौडेल हो, यही भिडियोबाट थाहा हुन्छ, त्यही खोज्दाखेरि थाहा हुन्छ मुकेश पौडेल भनेर हालेको छु। भिडियोहरू हेर्नु होला, तपाईँको दिमागमा प्रहार भएर यसको भिडियो ठिकै लाग्दो रहेछ, कुरो सही हो भनेर तपाईँ मैले अब यो पहिला त्यतातिर नजाऊँ है, पहिला तपाईँ आनन्दको खोजीमा भौतारिनु भएको छ है, यसको टाइटल तपाईँ आनन्दको खोजीमा भौतारिनु भएको छ, जुन कुरा तपाईँलाई थाहै छैन, किनभने तपाईँ भ्रमित भएर हिँड्नुभएछ। ज्ञान भनेको कस्तो हुन्छ भने क्रस क्वेसन हानेर सोधेर थाहा पाएर तीनचोटि चारचोटि एकैचोटि सोध्नुपर्छ है। ज्ञान भनेको त्यस्तो हुन्छ। त्यो ज्ञान भन्ने थाहै छैन तपाईँलाई, ज्ञान भन्ने के हो के भन्ने थाहा छैन। ज्ञान भनेको तपाईँले के बुझ्नुहुन्छ भने नमस्ते गर्ने, मिठो बोल्ने, राम्रो गर्ने, नम्र हुने, पाहुनालाई सत्कार गर्ने अनि सबैप्रति राम्रो हुने, त्यसलाई ज्ञान भन्नुहुन्छ। त्यो पनि ज्ञान हो, तर त्यो तल्लो लेभलको ज्ञान हो, सबभन्दा तल्लो लेभलको। त्यो भनेको विवेक चेतना हो, त्यो तल्लो लेभलको पर्छ है। ज्ञान भनेको अझ माथिल्लो, मैले 5 भागमा विभाजन गरेको छु ज्ञानलाई है। सुन्नुहोस् राम्रोसँग, तपाईँ आनन्दको खोजीमा भौतारिछु भने तपाईँलाई थाहै छैन के। जब हामी आत्मा जन्मिन्छौँ नि, आत्मा जन्मिन्छ, भगवान चाहिँ आनन्दको खोजीमा भौतारिनुहुन्न, किनभने भगवान एक्लो हुनुहुन्छ, शून्य नै शून्य ब्रह्माण्डभन्दा बाहिरपट्टि हुनुहुन्छ, जहाँ शून्य नै शून्य छ भगवानलाई जाने ठाउँ कहीँ पनि छैन है। भगवानले हामीलाई बनाइदिन्छ ब्रह्माण्ड, अनि चिजहरू बनाइदिन्छ, आँखा नाक कान मुख आँखा, यी दुनियाँ बनाइदिनु भएछ है। राम्री केटीको खोजीमा हिँडेको हिँडै छ, भौतारिएको भौतारी आनन्दको खोजीमा है। अनि खाना मिठो खोजी खोजी हिँडेको छ, राम्रो देख्नको लागि घुमेको घुमै छ है। पैसा कमाएर हिँड्न खोजेको छ, उता जाम्ला उता घुम्ला उता घुम्ला यता गरौँला यसो गरौँला उसो गरौँला, आनन्दको खोजीमा भौतारिएछ क्या हामी। अब यसै आनन्दको खोजीमा यता गयो उता गयो, बस चढ्यो, गाडी चलायो, यहाँ गयो त्यहाँ गयो, अमेरिका गयो, युरोप गयो, यो सबैको अर्थ के हो भने हामी आत्मा जुन छौँ त्यो चाहिँ आनन्दको खोजीमा भौतारिएको हुन्छ है। अब आनन्दको खोजीमा भौतारिएपछि आनन्द कहाँ छ त नि भन्ने स्रोत आउँछ। आनन्द बनाउने भनेको भगवानले हो, सृष्टि गर्नुभएको भगवानले। अनि भगवानले के गर्नुभएछ भने मान्छेहरू भौतारिएर हिँड्नुन्, दुःख पाउनु, यस्तो गरून् उसो गरून् यस्तो गरून् यस्तो गरून् होइन के, आफू नै आनन्दको स्रोत भएर बस्नु भएछ, जहाँबाट जसले मलाई माया गर्छ, भक्ति गर्छ, भजन गर्छ, अनि त्यसलाई आनन्दै आनन्द दिनु। यसै पनि अहिले नै मनुष्य जीवन यसै आनन्द आइछ तपाईँलाई है, मर्नै नपरे हुनु भएछ, दुई दिने जिन्दगी भएछ, यही सुख जीवन हो, यो आनन्दित जीवन हुँदै होइन। त्यसमाथि 27 तहको स्वर्ग बनाइदिनुहुन्छ, 6वटा भुवन छन् त्यहाँ, 27 तह छ, जति तह माथि गयो उति आनन्द छ। यहाँको भन्दा 10 गुणा आनन्द होइन, 27 तह गुणा आनन्द भयो। चरम आनन्द मात्र 10 गुणा आउँछ है। तपाईँलाई चरम आनन्द भनेको सेक्स गर्दा आउने आनन्द, रक्सी खाने त केही पनि होइन, त्यो त रक्सी भन्दा त सेक्सै ठुलो होला तपाईँलाई त, त्योभन्दा 10 गुणा आनन्द, त्यो पनि अखण्ड आनन्द, त्यहाँभन्दा अझ अखण्ड आनन्द छ, 24 घन्टा आउने आनन्द छ है। त्यस्तो शरीर त्यस्तो जीवन उपलब्ध छ। अनि त्यो हामीले पाउँदै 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 गइन्छ के। अनि भगवानले आफूमा केन्द्रित सृष्टि बनाउनु भएको छ। अब सृष्टि गरेर अरू अरूमा केन्द्रित बनाइदियो भने त कहाँ जान्छन् मान्छे, उता उता भौतारिन्छन्, पाप गर्छन्, दुःख गर्छन्, त्यो भनेर आफूमा केन्द्रित छ। आफूमा केन्द्रित भनेको के हो भने जसले है भगवान ड्याडी आफ्नो ड्याडीलाई जसले माया गर्छ आफै जानेर, आफ्नै चेतनाले, तपाईँलाई विवेक दिएको छ है, फेरि आफै जानेर कसले माया गर्छ, कसले जय जयकार गर्छ, कसले प्रशंसा गर्छ, आफ्नो भगवानको ड्याडीको जिन्दगी कसरी चलिन्छ भन्ने कसले सोध्छ है, कसले सोध्छ कसरी जीवन चलाउनु भएछ भगवानले थाहा छ। कहिल्यै जीवनमा एक पटक मात्र सोच्नु भएछ भगवानको जीवन कस्तो होला, के गरेर बस्नु भएछ भने सोच्नु भएछ, किन सृष्टि गर्नुभएको होला, के का लागि गर्नुभएछ, के खानुभएछ, के सुत्नुभएछ, के सोच्नु भएछ एकचोटि अहिलेसम्म छैन। भ्रमित भएर चल्नुभएछ। तपाईँ यति स्वार्थ लिप्त हुनुहुन्छ कि जीवन दिनेलाई सोच्नु भएकै छैन। त अब त तपाईँले आत्मा भन्ने त प्रमाणित भइसकेको छ संसारभरि है। पहिला आजभन्दा 2-4 महिना अघिसम्म थिएन, अहिले चाहिँ के छ भने मैले यहाँ तत्त्वज्ञान हालेको हालै छु। तपाईँले मेरो भिडियो नहेरे पनि यहाँबाट ग्रह नक्षत्रमा गइछ, ग्रह नक्षत्रबाट संसारभरि हामी आत्मा रहेछौँ, हामी आत्मा रहेछौँ भन्ने संसारभरि लहर चलेको छ अहिले है, लहर चलेको छ। जिसस क्राइस्ट आउनुहुन्छ भने लहर चलेको छ, भगवान कल्की आउनुहुन्छ भने लहर चलेको छ संसारभरि। आध्यात्मिक तहहरू जागेको छ, वैज्ञानिकहरू पागल भएका छन्, दङ परेका छन् है। त्यो 3D एटलास भनेको के हो म अहिले हाल्छु तपाईँलाई, 3D एटलासको रहस्य हाल्छु, अझ वास्तवमै सबै म भिडियोमा हालिदिन्छु, अझ राम्रो होला है, तपाईँलाई अझ बुझाउँछु। नेपाली भनेको सबैभन्दा डम, सबैभन्दा गुवाजे, सबैभन्दा बुद्धि नभएको, अहिले मैले 3D भन्ने हाल्छु यसपछि, अनि त्यो मेलै पाउन त्यसले इन्टरनेटमा जाने प्रयत्न पनि गर्दैन, सर्च पनि गर्दैन, त्यो हाल्न पनि हाल्दैन, हेर्न पनि जान्दैन, टाइप गर्न पनि जान्दैन। यति गुवाजे, यति बुद्धि नभएको हुन्छ नि नेपाली। म पनि हुँ है फेरि नेपाली, मै पनि हुँ, मैले आफैले आफूलाई गुवाजे भनेको छु। त्यसको मतलब नेपालीहरू गुवाजे हुन्छन् भन्नको मतलब म स्वयंले हो, ज्ञानबाट यसरी बुझ्नुहोस् फेरि, नेपालीहरू गुवाजे हुन्छन् भनेको अर्थ म पनि नेपाली हुँ, म पनि गुवाजे नै छु भनेको है। फेरि मैले आफूले आफूलाई अरूभन्दा जान्ने छु, अरू विश्वका अमेरिकी भन्दा म जान्ने छु भनेको होइन, मलाई जान्ने छु भन्ने नै छैन, मलाई जान्ने छु भन्नु नै छैन के।
मलाई के छ भने तपाईँ स्वर्ग जानेसँग मात्र मतलब छ, बुझ्नुभयो नि? तपाईँ नर्क नगएर स्वर्ग जानेसँग मतलब छ, तपाईँ दुःख नपाउने, तपाईँले दुःख नपाउने भन्नेसँग मतलब छ। त्यही भएर आँखा खोल्नुहोस् है, तपाईँ आनन्दको खोजीमा भौतारिनु भएछ। यदि यसरी आनन्दको खोजीमा भौतारिने नै हो भने आनन्द अझै छ। अमेरिका जानुहुन्छ, युरोप जानुहुन्छ, दुनियाँदारी यत्रो आनन्द खोजीमा हिँड्नुहुन्छ, त्यहाँ जानुहुन्न किन? सजिलो छ है। खुरु खुरु मनमा नै भजन गर्ने, यताउता हिँड्दाखेरि हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भन्ने, हरे राम हरे राम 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 हरे हरे भन्दै मजाले कुन भाकामा लयमा हान्ने हो, मजाले भजन गर्ने, मायाका साथ माया ल्याउने, भित्रबाट आत्मीयता, आफ्नो आत्मीयता। जसरी तपाईँलाई चिन्दै नचिनेकी श्रीमतीलाई एक दिन बिहा गरेपछि अचानक माया बस्छ नि, हो त्यसरी भगवानप्रति ओहो भगवान त मेरो ड्याडी पो हुनुहुन्छ, म त आत्मा, मेरो ड्याडी भगवान है, मेरो ड्याडी परमात्मा। अनि उहाँका सुन्दर सुन्दर गुणै गुण, राम्रो रूप हेर्ने, कल्पना गर्ने, सोच्ने है, महादेवको फोटो हेर्ने, भगवान विष्णुको फोटो हेर्ने, कति राम्रो मेरो ड्याडी भन्ने, अनि माया बस्दै बस्दै जान्छ है, कति राम्रो। के भगवानको थुतुनो राम्रो भन कि के भन र तपाईँलाई भगवानको माया लाउनु र भगवानलाई माया गर्नुपर्छ भन्दा के पताउनुहुन्न? नत्र भने हेर्नुहोस्, तत्त्व ज्ञान हो, 4 महिनाभन्दा तपाईँको आयु छैन, भन्दिन्छु, नपताउनुहोस्, केही नहोस्, नहेर्नुहोस् है, के भन। त्यही भएर आनन्दको खोजीमा भौतारिएपछि त्यो आनन्दको खोजीमा हामी यही जीवनमा जाने हो, अर्को जीवनमा होइन। यही जीवनमा हामीले त्यो जाने तय गर्न पर्छ। मरेपछि तय आफै हुन्न के, मरेपछि त मरिहाल्यो नि, आँखा खोल्नुहोस् के। मरेपछि निर्णय गर्छु म, मरेपछि निर्णय गर्छु भनेर हिँड्नुभएछ कि तपाईँ? यति भ्रमित भएर चल्नु भएछ कि तपाईँले मरेपछि जे होला होला, मरेपछि कसैले देखेको छैन, अरूले जे अरे म पनि जान्छु भन्नुको अर्थ के हो भने मैले मरेपछि तय गर्छु भनेको हो क्या त्यसको अर्थ। बुझ्नुभयो नि, ज्ञानबाट बुझ्नुहोस् है। त्यसको अर्थ म मरेपछि जे हुन्छ हुन्छ तय गर्छु भनेको त्यसको अर्थ। मरेपछि तय हुन्छ, मरेपछि कसरी तय हुन्छ? अनि तपाईँ नर्कमा जानुभयो भने के हुन्छ त्यहाँ है? त्यहाँ काउन्टलेस मिलियन इयर्स भनेको करोडौँ वर्ष, करोडौँ वर्षसम्म। खास चाहिँ त्यहाँ जम्मा तपाईँको सजाय 2-4 हजार वर्षभन्दा हुन्न है। तर त्यहाँ 7वटा तह छन्, उक्लँदाखेरि 7वटा तहमा लटरी परे जस्तो सातैचोटि लटरी पर्नुपर्छ, 7चोटि लटरी पर्दैन हेर्नुहोस् है। त्यही भएर जाकिएको जाके तल माथि तल माथि घुमे घुमे हिँड्छ। त्यही भएर त्यस्तो खालको छ नर्क है। त्यहाँ पनि तपाईँले सोचेर बाध्यताले कुनै हालतमा भगवान्लाई माया गरेर मात्र निस्किने त उपाय छैन। त्यहाँ गएर माया गरेर निस्किने, अहिले माया गरेर स्वर्ग किन जानुहुन्न? म रुन सक्दिनँ कि तपाईँको बुद्धि देखेर है। तपाईँलाई त्यहाँ गएर तपाईँलाई कुनै हालतमा माया गर्नै पर्छ, घुँडा टेक्नै पर्छ, बाध्यता छ भने अहिले नै त्यो बाध्यतामा खुरुखुरु पसेर अहिले माया गर्छु, उपाय छैन मेरो उपाय रहन्छ भनेर खुरुखुरु माया गरेर भजन गरेर प्रशंसा गरेर जय जयकार गरेर खुरुक्क किन जानुहुन्न स्वर्ग भनेको उपलब्ध भएको स्वर्ग। त्यही भएर बुझ्नुहोस् है, तत्त्वज्ञान यही हो, सत्य ज्ञान हो, तत्त्वज्ञान हो है। ल।